आज म चाहिँ यहाँ दुधो खोलातिर जाँदैछु, जहाँ शङ्ख खोला देख्नु आइरहेको छैन रहेछ, तर अलिक पछाडि देखिन्छ। र यहाँ यो सिमलादाग हुँदै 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 हामी मतलब सिमलादाग हो यो। र यहाँदेखि गएर खोला हल्का देखिँदैछ। अझ सिमलादाग झर्ने जुन रोड छोडेर उता घुम्दै गएको जाने बाटो, सिधै ठाडो बाटो। र यहाँदेखि हेर्दाखेरि तल सिमलादाग, त्यहाँ वस्तुहरू चरिरहेको रहेछ, गाई गोरु। र यो ठाउँ चाहिँ सिमलादागको माथिल्लो ताला भन्छ। त्यहाँ यो बाटोलाई छेक्दै, यो बाटो चाहिँ होइन, यो अब एउटा पहिरो थियो, पहिरोमा त्यत्तिकै त्यत्तिकै एउटा हिँड्ने बाटो बनियो र हल्का फुल्का हल्लिक बनाइयो। त्यस्तो हुँदै फेरि सर्टकट बाटोदेखि छोडेर सकिएर रोड आइपुग्न आँट्यौँ, जहाँ सिमलादागको रोड हो यो। यो चाहिँ रोड आइपुग्यो सिमलादागमा। यहाँदेखि हेर्दै जाँदा तल्लो रोड सोलिङ ग्रेभल, एकदमै हाम्रो सिलिचुङ गाउँपालिकाको तामकुको 3 नम्बर साबिक वडा 3 रहेको अत्यन्तै रमाइलो धान बाली फल्ने यो सिमलादागको खेत। र म चाहिँ यहाँदेखि यता मोडिएर बाटो जान्छु। एउटा खोल्सा जस्तै एउटा ठाडो हिउँदोमा बग्ने खोला बग्छ यहाँ। र यहाँदेखि चाहिँ सिधै नजिकै खोला पर्छ र आज म त्यही खोलामा जाँदैछु। कति डरलाग्दो ठाउँहरू छ खोलामा ढुङ्गामाथि छु म। यो मुनि खोला छ, खोलाको आवाज सुनिरहेको छौँ हामीले। र खोला पनि यस्तो देखिँदैछ, हल्का देखिँदैछ। यति रमाइलो घाँसे मैदान जस्तै छ यहाँ ठाउँ पनि यस्तै परेको।
यो चाहिँ एउटा भिर फेदमा यो झर्ना हो, पछि बर्खामा चाहिँ झर्ना हुन्छ। ल है, अब चाहिँ हामी खोलामा आइपुग्यौँ, शङ्ख खोला, जहाँ चाहिँ कालो कालो रहेछ, के भएर हो त्यो थाहा भएन। यो खोलामा आएको र आज चाहिँ म यो खोलै खोला खोला जान्छु, बगरै बगर। यो बगर अर्को पनि खोलै छ, यस ठाउँलाई चाहिँ नारिवा छेउ भन्छ। र यो बगरहरू बसेको छ।